छाती भित्र व्यथा दुख्छ, आँसु दुख्छ गहभरि। छाती भित्र व्यथा दुख्छ, आँसु दुख्छ गहभरि। अतीतको कथा दुख्छ यो मनको तहभरि, यो मनको तहभरि। छाती भित्र व्यथा दुख्छ, आँसु दुख्छ गहभरि। टाढा हुन्न भावनाले यादहरू समेटेर, टाढा हुन्न, टाढा हुन्न, टाढा हुन्न, टाढा हुन्न भावनाले यादहरू समेटेर, मिलनको कल्पनामा, मिलनको कल्पनामा डुब्छ आस दहभरि, डुब्छ आस दहभरि। छाती भित्र व्यथा दुख्छ, आँसु दुख्छ गहभरि। दैव लेख्छ ललाटमा भाग्य चित्र विचित्रको। दैव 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 लेख्छ ललाटमा भाग्य चित्र विचित्रको। भोग्दै बाँचे रीत भनी, रीत भनी, रीत भनी। भोग्दै बाँचे रीत भनी, जिन्दगी बिरहभरि, जिन्दगी बिरहभरि। छाती भित्र व्यथा दुख्छ, आँसु दुख्छ गहभरि।
छाती भित्र व्यथा दुख्छ, आँसु दुख्छ गहाभरि। अतीतको कथा दुख्छ यो मनको तहभरि, यो मनको तहभरि। छाती भित्र व्यथा दुख्छ, आँसु दुख्छ गहाभरि।
हजुर आदरणीय श्रोताहरू, छातीभित्र व्यथा दुख्छ, आँसु दुख्छ गहभरि, यो गजल राखेँ मैले सौगात एल्बमबाट। गजलकार गोविन्द फुयालले लेखेका थिए गजलका शेरहरू भने यसमा स्वर रहेको थियो आजका अतिथि महेश सेवाका, सङ्गीत थियो अर्का अतिथि कर्म ग्याल्जेन बमजनको। र यसै गजलबाट आजलाई मैले कार्यक्रम स्वर्णिम सङ्गमको व्यवसायको दोस्रो घन्टाको उठान गरिसकेको छु र बेबेस गोर्खा रेडियो सुनेर बस्नुहुने सम्पूर्ण आदरणीय श्रोतालाई व्यवसायमा दोस्रो घन्टामा पनि पुनः स्वागत गर्न चाहन्छु। र साथसाथै आजको अतिथिद्वय कर्म ग्याल्जेन बमजन अनि महेश शिवा, यहाँहरू दुवैजनालाई पनि स्वागत छ कार्यक्रममा।
जी धन्यवाद।
धन्यवाद सर।
र गजलकार गोविन्द फुयाल चाहिँ यतिखेर युएसएमा हुनुहुन्छ होइन, र उहाँसँगको यो सहकार्यमा एउटा सौगात एल्बम यहाँहरूको बजारमा आएको छ, यो गजल एल्बम हो है।
हजुर।
अब महेशजीको स्वरको त के कुरा गर्नु, मैले भन्दा धेरै सङ्गीत बुझेकाहरूले पनि तपाईँको स्वरको प्रशंसा गर्नुहुन्छ होइन। अब यो सहकार्यको बारेमा चाहिँ कुराकानी गरौँ। महेशजी अनि गजलकार गोविन्द फुयाल र गायक सङ्गीतकार कर्म ग्याल्जेनको यो सौगात एल्बम श्रोताहरूमा सौगात स्वरूप लिएर आउनु भएको छ। यो संयोग तारतम्य कसरी मिल्यो, किनकि उहाँ युएसमा बस्नुहुँदो रहेछ।
हजुर हजुर, यो चाहिँ सुरुमा चाहिँ यो अब तपाईँले सायद यो विचार गर्नुभयो होला महेश दाजुलाई एकदम लो अब भइरहेको जस्तो फिल भइरहेको छ होइन, किनकि
स्केलमा
स्केल।
स्केलमा यो चाहिँ हाम्रो महेश दाजुको लागि ठ्याक्कै उहाँको भनेर कम्पोज गरेको गीत चाहिँ होइन है, त्यही भएर पनि उहाँलाई त्यो स्केल उहाँको स्केलमा नभएर चाहिँ अलिक लो भइरहेको छ उहाँलाई। लो त यो जिन्दगीमा फर्स्ट टाइम यतिको लो गाउनु भएको अरे, तर सिङ्गरमा त्यो क्यापेबिलिटी हेर्नुहोस् न पहिला, त्यो लो पनि त्यति नै गाउनु भएको छ, त्यो हामीले मात्रै महसुस गर्न सक्छौँ होइन, नर्मल श्रोताहरूलाई त राम्रो।
नर्मल्ली हाई चाहिँ अलिक कमले गाउँछ अरे होइन, त्यसो भने धेरैले भन्नुहुन्छ नेपालमा हाई पिचमा गाउने गायिकाहरू नै भेटिँदैन भन्छन् क्या,
अब यस्तो
हजुर,
त्यो सुनिन्छ।
हुन्छ, त्यो चाहिँ कस्तो हुन्छ भने एज अ म्युजिक
जस्तै अब ठ्याक्कै त्यो इमेजिन सायद तपाईँले यो लोको कुरा गर्दा तपाईँले परिकल्पना गरेर सायद स्वरूपराज अथवा उदय सोताङको परिकल्पना गरेर सङ्गीत गर्नुभएको थियो कि?
होइन, म त्यसको उसमा आउँछु। यो चाहिँ कस्तो भने अब सिङ्गरले, म चाहिँ अब कस्तो हेर्छु भने तल लो पनि उति नै माथि पनि उति नै गाउने सिङ्गर चाहिँ पर्फेक्ट मानिन्छ यो सङ्गीतमा खास हो भने। अब कतिजना चाहिँ एकदमै कम।
यस्ता चाहिँ साह्रै कम पाइन्छन् होइन नेपालमा।
अब हाम्रो महेश दाजुको अहिले मलाई पनि थाहा थिएन यतिको लो पनि गाउनुहुन्छ भनेर होइन।
कम पाइन्छ।
यो गीत चाहिँ आफै गाउने भनेर हाम्रो लिरिसिस्ट उहाँ त पनि गायक हुनुहुन्छ नि त, अनि गोविन्द फुयाल भाइले आफै गाउने भनेर कम्पोज गर्नुभएको गीत हो, गराउनु भएको। अनि मैले उहाँको त अब मोटो भोइस छ, लो उहाँको लागि बनाएको होइन।
ए उहाँलाई बनाउनु भयो।
अनि उहाँले फेरि के गर्नु भने जब मैले कम्पोज गरेँ उहाँको त्यो रियाज अब नभएको स्वरले म सक्दिनँ कि भन्ने उहाँले आफै त्यति राम्रो विचार उहाँको, मैले सकिनँ भने मेरो यो चाहिँ एउटा गीत यति राम्रो सृजना खेरो जान सक्छ, कोही सोचौँ भन्दाखेरि हामीले श्रेया घोषाललाई सोच्यौँ, हिन्दीको बलिउडको हामीले श्रेया घोषाललाई सोच्यौँ। अनि उहाँसँग मैले कन्ट्याक्ट गर्ने कोसिस गरेँ, उहाँको हाम्रो नेपालबाट धेरै गीतहरू गाउनुभएको छ श्रेया घोषालले होइन। अनि मैले बुझ्दाखेरि एकदमै महँगो पर्ने भयो होइन, अनि त्यति अब एफोर्ट नगर्नु सक्ने भएर चाहिँ उसो भए लु महेश सेवा दाजुलाई गरौँ, किनकि उहाँले पनि गजल नै फर्स्ट टाइम गाउनुभएको यो एल्बम, सोलो एल्बम होइन, अरू गीतहरू मात्रै गाइराख्नु भएको थियो, तर गजल नै भनेर फर्स्ट सोलो एल्बम चाहिँ गोविन्द फुयालको थ्रुबाट नै हामीले यो गऱ्यौँ
ए पहिला चाहिँ अब अलिकति यो तल लो स्केलमा कम्पोज भएको हुनाले महेशजी भन्दा पनि महेशजीको चाहिँ अलिक हाई गीत सुनिरहेको हुनाले अरू कोही छ कि भने खोज्नुभयो।
भएको हो। अनि एउटा होइन त्यो यो गीतलाई अब त्यस्तो कसले न्याय गर्ला त भन्ने कुरामा पनि थियो कुरा चाहिँ। अनि अब एकदमै गजलमा त अब एकदम गाह्रो छ होइन, दाजुलाई पनि एउटा गीत गाउनु झन्डै झन्डै 4 घन्टासम्म लागेको थियो। अब हर लाइन चेन्ज हुन्छ, हर स्टाइलले दोहोरिँदाखेरि त्यो पनि चेन्ज भएर आउने होइन।
कम्पोजमै होइन।
हजुर, यो कम्पोज एकदमै गजल धेरै फर्मेट बुझेर नै कम्पोज गरेको गजल हो यो होइन। साथै यसमा मलाई गोविन्द भाइले पनि, उहाँ पनि धेरै जानकार हुनुहुन्छ म्युजिकको, क्लासिकल पनि धेरै गर्नुभएको उहाँले। त्यसर्थ पनि उहाँले पनि मलाई गाइड गर्नुभयो, मैले नजानेको कुराहरूमा उहाँले सिकाउनु भयो, यसलाई यसरी रिपिटेसन गर्नुहोस्। मलाई उहाँले पनि धेरै सहयोग गर्नुभयो कम्पोजिसनमा। अनि दाजुलाई अब गाउने बेलामा यो गजल चाहिँ एकदमै गाह्रो हुँदो रहेछ भनेर चाहिँ मलाई त्यति बेला थाहा लाग्यो क्या। नर्मल गीत भन्दाखेरि गीत त एउटै हुन्छ, रिपिट दोहोरिँदा एउटै हुन्छ, तर यसमा चाहिँ हर लाइन गाउँदा चेन्ज
अब त्यो कम्पोजिसनको कारणले पनि होला सायद, त्यो सबै गजल त्यस्तो हुन्छ र जस्तै तपाईँले कम्पोजिसनमै भेरिएसन दिने किसिमले कम्पोजिसन गर्नुभयो होला, त्यही भएर पनि हो कि।
हुँदैन। तर हो हो अनि तर फर्मेटमा चाहिँ मैले त्यही पाएँ। मैले गजल्सहरू सुनेँ धेरै होइन, एक्चुअल गजल फर्मेटमा चाहिँ त्यसरी नै रहेछ गजल कम्पोज गर्ने, नत्र त सिम्पल पनि हुन्छ, लेखमा मात्रै गजल भयो त्यो चाहिँ।
ए, तपाईँले चाहिँ जे होस् गजल कम्पोज गर्दा तपाईँलाई पनि चुनौती रह्यो कसरी गर्ने भनेर सुन्नुभएको छ उसो भने।
एकदमै एकदमै मलाई त धेरै सुनेँ मैले त गाइ पनि रहेको थिएँ गजलहरू धेरै, हिन्दी गजलहरू होइन। अनि नेपालीमा कसरी गर्ने त, यो त मेरो लागि फर्स्ट थियो अनि एउटा च्यालेन्जिङ थियो मेरो लागि पनि।
गजल सुन्दा एउटा कुरा चाहिँ मलाई यसको एरेन्ज पाटोको कुरा गर्दाखेरि नेपालमा गजल भन्ने साथ सुरुवातमा अब एक दुईवटा गजल चल्यो, त्यसमा चाहिँ हार्मोनिका पिसहरू राख्दाखेरि अहो त्यो रिपिट दोहोऱ्याएर चाहिँ अहो गजलको एरेन्जमेन्ट चाहिँ यस्तै हुनुपर्दो रहेछ भनेर सबैले पछि गजल निकाल्दा पनि त्यो हार्मोनियम चाहिँ छोड्दै नछोड्ने क्या।
हजुर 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 हजुर
तर यहाँ त्यस्तो देखिनँ यो गजलमा, यो एउटा राम्रो पक्ष लाग्यो।
हजुर हजुर। यो नोर्बु शेर्पा दाजुको, उहाँ पनि क्लासिकलको ज्ञाता हुनुहुन्छ होइन, उहाँ आफै पनि अनि एकदमै राम्रो एरेन्जर हाम्रो देशकै। अनि उहाँले पनि अब उहाँलाई मैले के हामीसँग डिस्कसै भएन, उहाँ आफ्नो हिसाबले गर्नुहोस्, किनकि उहाँलाई भनिरहने कुरै हुन्थेन होइन। एकदमै राम्रो दुईवटा गजल गर्नुभएको उहाँले, मेरो एउटा गजल अनि दाजुको एउटा गजल होइन।
यो सौगातको यो गजलको प्रसङ्ग उठिसक्यो। यो तपाईँले गाइरहेको गीत हुन त अब तपाईँले हाई र लो स्केलको गीत गाउनुहुन्छ भनेर मलाई त जानकारी थियो होइन। नेपालका राम्रै गायकहरूले जस्तै सत्यराज आचार्यले एकचोटि एयरमा कुरा गर्दाखेरि महेश जस्तो गाउने माथि पनि तल पनि उस्तै लाग्छ भनेर कुरा गर्नुभएको थियो क्या। तपाईँको स्वरको त्यो सायद त्यो अब साङ्गीतिक भाषामा उहाँले भन्नुभएको थियो होइन। र यो गीत गाउँदाखेरि अलिक गाह्रै भयो।
यो गीत जब मेरो आवाजमा रेकर्ड गर्ने भनेर कर्मले मलाई पठाउनु भयो यो गीतहरू है। प्रथम त मलाई त मैले सकुला र भन्ने लागिरहेको थियो, सक्छु होला र भन्ने एउटा दायित्वबोध त्यति बेलादेखि नै थियो होइन। अनि यो गीत हामी कस्तो पाउँछौँ भने गजल एल्बममा शाब्दिक रूपमा मात्रै गजल लेखनमा मात्रै गजल हुन्छ है, हामीले प्रायः सुन्ने गजलहरू। तर यो सङ्गीत पनि प्योर गजल फर्मेटमा गरिएको सङ्गीत छ क्या यो गजल एल्बम सौगात। कति चाहिँ कस्तो हुन्छ, लेखनमा मात्रै गजल हुन्छ है, तर सङ्गीत चाहिँ साधारणतः त्यो गजल प्रकारले गरिँदैन क्या प्रायः त हामीले सुनिरहने गजलहरूमा। तर यसमा चाहिँ कर्म भाइले के गर्नुभएको छ भने एकदम गजलको के छ त फर्मेट, कस्तो फर्मेसनमा गजल कम्पोजिसन गरिन्छ त, त्यो कुरोलाई ध्यानमा राखेर गरिएको हो। अनि एकदमै राम्रो लेख्नु भएको छ हाम्रो गोविन्द फुइल भाइले है। उहाँ एकदम राम्रो गीत अनि गजल एकदमै राम्रो लेख्नुहुने, उहाँ एउटा मेरो पनि प्रिय, अति प्रिय गीतकार मध्येमा उहाँ पनि एउटा पर्नुहुन्छ। अनि साथै फेरि उहाँ आफै पनि एउटा राम्रो गायक, अनि एउटा राम्रो लिरिसिस्ट सँगै उहाँ राम्रो गायक, अनि फेरि अर्को एउटा राम्रो गायकसँगै राम्रो सङ्गीतकार, एउटै व्यक्तित्वमा दुईवटा यो प्रतिभाको मिश्रण छ उहाँहरूमा। जस्तै कर्म ग्याल्जेन आफै पनि एउटा खतरा गायक हो है, अनि सङ्गीत पनि त्यस्तै राम्रो गर्नुभएको छ उहाँले। अनि फेरि भएन गोविन्द फुइलज्यू, उहाँ आफै पनि एकदमै राम्रो लेख्नुहुने शब्दकार, गीत गजल एकदम राम्रो उत्कृष्ट लेख्नुहुने, फेरि आफै उहाँ गायक पनि। यो उहाँ दुईजनालाई मैले सन्तुष्ट पार्नुपर्ने ममा जुन चाहिँ दायित्व थियो, त्यो प्रेसरले मलाई धेरै, मैले धेरै सिक्न मलाई धेरै समय लाग्यो। यो गजल पहिला त मैले सिक्न पर्ने भयो होइन, धेरै सिक्नलाई धेरै टाइम लाग्यो। अनि फेरि स्टुडियोमा रेकर्ड गर्दा पनि धेरै समय लागेको हामीलाई, 3 देखि 4 घन्टा जति लाग्यो कि एउटा गीत रेकर्ड गर्नलाई। अनि गायक आफै खतरा भएकोले गर्दा उहाँ उतापट्टि हुनुहुन्छ टेक रुममा, अनि म यता माइक अघि गाउनलाई म रेडी छु। अब उहाँलाई सन्तुष्ट पार्नुपर्ने एउटा दायित्व ममा थियो क्या। तर मैले कतिसम्म निभाउन सकेँ र कति मैले गाउन सकेँ, यो सुनेर श्रोताहरूले यसको मूल्याङ्कन गर्ने हो। र मैले मेरो हुन्छ नि अन्तिमसम्मको जुन चाहिँ मेरो कोसिस थियो, अन्तिम कोसिस पनि मैले यो सौगात एल्बममा मैले मेरो आफ्नो खर्चेको छु। त्यसरी गजल
यो सौगात एल्बमको बारेमा अझै कुराकानी गरौँला, यसका गजलहरू पनि राखौँला होइन।
जी।
र यसबिचमा एउटा गीत राख्न मन लाग्यो यतिखेर चाहिँ म कर्म ग्याल्जेन बमजनले गाउनु भएको छ होइन।
गीतकार भावेश भुमरी नै हुनुहुन्छ है, यसका सङ्गीतकार चाहिँ सन्तोष श्रेष्ठ हुनुहुन्छ। र यो गीत राखिसकेपछि हामी फेरि कुराकानीलाई जोड्नेछौँ र सौगातका गजलहरू पनि राख्नेछौँ है त।